बाला गिगदङ निमरा सेवा कुनसिने दुदम पाब्लो सँग ट्रासे देले फुनसुन छोबरा शो लो। मनोकामना सबै सिद्धियोस्, कामहरू सबै सिद्धियोस्। लु, फुटाउँदा हुन्छ।
छर्किदेऊ उकालो, डोजरमा छर्क पहिला, छर्क। दुईटाहरू ल्याऊ। लु भयो, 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 बस। लु, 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 बाँडिदेऊ, बाँडिदेऊ न। ल, हामीले पूजा आजाको काम पनि सकिसकेको छौँ। अहिले भने प्रसाद गयो, फाइनल्ली, फाइनल्ली झऱ्यो। आज छौँ हामी बालासन नाम्सु हुँदै बगरसम्म जाने बाटोको कार्य सुरु गर्न हेतु चाहिँ हामी परिवर्तन समिति साथसाथै एनबिआरइसीको जो हामीले एउटा यो बाटोको लागि बनाएको छौँ कमिटी अनि समाजहरू यहाँ भेला भएको छौँ। अनि जेसिबी पनि हाम्रोमा चाहिँ आइपुगिसकिसकेको छ है। यो पाटा चाहिँ एकदमै गरम हुने ठाउँ र हामी भेला भइसकेको छौँ र अझै एडवर्ड सरको सहयोगमा हामीले जेसिबी पनि हाम्रो ठाउँमा बाटो बनाउनु हेतु चाहिँ यहाँनिर ल्याइसकिसकेको छौँ भनेदेखिलाई हामी यहाँ अहिले गाउँले जतिजना छौँ, भेला भएको छौँ। अझै पनि आउने क्रम जारी नै छ। र नमस्ते, सेवा र फ्याफुलो सम्पूर्णमा स्वागत भन्न चाहे। हामी सम्पूर्ण बालासन क्षेत्रवासीको पक्षबाट र आजदेखि चाहिँ हामीले जो हाम्रो बालासनदेखि हुँदै बगरसम्म जो पुगिने बाटो छ, त्यो बाटोको हामीले सक्दो हामीबाट के कसो हुन्छ होइन, त्यसलाई बनाउने, मर्मती गर्ने, जग्गा जग्गामा वाल लागिन्छ भनेदेखि वाल लगाउँदै जाने होइन, यो सबै कुरोहरूलाई लिएर चाहिँ हामीले एउटा सङ्कल्प, एउटा दृढ, के अरे लिएर चाहिँ यहाँ हामी आज भेला भएको छौँ होइन। सबै यहाँनिर जो जोहरू हुनुहुन्छ, ठुलो बडा गर्नु सबै आप्पाहरू पनि माथि हुनुहुन्छ है। अझै साथीभाइहरू आउँदैछ अझै। अनि अब पूजासुजा गरेर हामी सुरु गर्न लागिरहेछौँ र हेर्दै जानुहोस् है। पहिला पनि हजुरहरूलाई यो भ्लग युट्युबमा नै मैले राखिसकेको थिएँ। अनि thank you so much भन्न चाहन्छु हाम्रो अजय एडवर्ड सरलाई, जसले कुनै धर्म, कुनै जाति, न त पार्टी, न त झन्डा, केही पनि नहेरी होइन, तर पनि ठाउँ गाउँ विकास हुनुपर्छ, गाउँको मान्छेले जुन समस्यासँग जुझिरहनुपर्छ त्यो समस्याको समाधान हुनुपर्छ भनेर चाहिँ उहाँले नै होइन पहल गरिदिनु भएको छ र thank you so much भन्न चाहेँ। सुमत जोजोसँग भेटाउन चाहेँ। हिजो अस्ति पनि बम्बई बसेर आउनु भएको जोजो होइन।
हजुर,
अनि अब पहिल्यैदेखि हामी यो कामहरू गरी आइरहेको हो सोसियल त, अनि आज फेरि बालासन क्षेत्रमा यो काम हुँदैछ, के कसो भन्न चाहनुहुन्छ?
एकदम खुसी छ हृदयदेखि है। हाम्रो सरलाई चाहिँ धेरै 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 धन्यवाद छ। एकदम खुसी छ हामी है सबजना हाम्रो परिवर्तन समितिद्वारा धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो अजय एडवर्ड भाइ होइन, अब किनकि उहाँ राम्रो मान्छे रहेछ, खुसी लाग्यो। आज पोहोर हामीले बहुत खट्यौँ त्यो डोजरमा, त्यो काम सब अधुरो भयो। अब हामी त एउटा गाउँ समिति मिलेर, गाउँ समाज मिलेर चाहिँ हामीले बालासन होल समाज मिलेर चाहिँ यो काम हामी गर्दैछौँ। अब हामी यति साह्रो असुविस्ता थियो हामीलाई, बुङकुलुङ छिराउने प्लान थियो तर अधुरो भयो हो। अब त्यो काम त हामी त अब गाउँले मिलेर, बालासन होल मिलेर चाहिँ यो काम त हामी त सक्सेस गर्ने हाम्रो यो कर्तव्य हो। अब ठिकै छ। अब हाम्रो यो अझ एक बार भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, नमस्कार छ।
र अमित जोजोलाई पनि यहाँ केही भनिदिने।
र हाम्रो सम्पूर्ण बालासनवासीहरूलाई है, आजदेखि हामी परिवर्तन समिति लगायत हाम्रो सम्पूर्ण बालासनवासीहरूले हामी यहाँदेखिको चाहिँ खोलासम्मको लागि चाहिँ हामीले पहल गरेर सुरु गर्न गइरहेछौँ है। तर आशा राख्दछु कि आउँदो दिन चाहिँ आज हामी जति भेला भएको छौँ है, भोलिको दिन चाहिँ आशा राख्दछु कि सम्पूर्ण हाम्रो बालासनवासीहरू चाहिँ कम्तीकम एउटा समाजबाट चाहिँ चारजना गरेर चाहिँ सबैजना चाहिँ टर्न सिस्टमले आइदिनुहुन्छ भन्ने म हृदयबाट नम्र निवेदन गर्दछु। हाम्रो अजय एडवर्ड सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु है। र आशा राखेको छौँ कि हामीले यो 10 दिनभित्रमा तल पुऱ्याएर हजुरलाई अवश्य नै तल मैदानमा ल्याउने आशा राखेको छु।
हजुरहरू माझमा दुःख सुख है, आजको भ्लग पनि म राख्नेछु। हुन त अब हामीले यो कामको लागि धेरै अगाडिदेखि नै सोचेर आएको छौँ है, र आज भेला भएको छौँ र जो हामीलाई चाहिने इक्विपमेन्ट्स थियो होइन, डोजर साथसाथै अजय एडवर्ड सरकोबाट चाहिँ सिमेन्ट रड जे जति हुन्छ उहाँले हामीलाई प्रोभाइड गरिदिने। अनि हामी क्षेत्रवासीको श्रमदानमा, क्षेत्रवासीको मेहनतमा, परिश्रममा चाहिँ यो बाटो हामीले गरिरहेको छौँ। हजुरहरू माझमा पनि जानकारी राख्नु चाहे र सम्पूर्ण क्षेत्रवासीलाई फेरि पनि म पनि आह्वान गर्न चाहन्छु है, यो कुनै पनि राजनीतिकरण यसमा नगरेर को राम्रो को नराम्रो त्यो नहेरेर खालि क्षेत्रलाई चाहिँ राम्रो बनाउने एउटा सोचमा सबैजना अघि आइदिने भन्ने एउटा म आह्वान पनि गर्न चाहन्छु। हामी बालासनमा झन्डै 17वटा 18वटा समाजहरू छौँ, अहिले हामी 10वटा जस्तो समाजहरू चाहिँ भेला भइसकेको छौँ होइन। अब आउने दिनहरूमा पनि थुप्रै कामहरू रहेको छ, थुप्रै कामहरू गर्नुपर्ने छ। यसमा सबै जोडिँदै जाउँ, हातेमालो गर्दै जाउँ होइन। हामीलाई अब यहाँनिर फिजिकली, मेन्टली, म्यान पावरदेखि लिएर फाइनेन्सियली सबै कुरोको सपोर्ट अब चाहिँ एकदमै खाँचो रहेको छ र हामी एकदमै निष्ठापूर्वक होइन, एकदमै यो चाहिँ आफ्नो लगनशीलतापूर्वक चाहिँ यो कामहरू गर्ने हो। यसमा कुनै ढाँट छल कपट हुनेवाला चाहिँ छैन होइन, किनकि हामी खालि चाहन्छौँ बालासन क्षेत्रवासी सँगसँगै यहाँनिरको वरिपरि भेगहरू जति हामीसँग जोडिएको छ सबैको लागि चाहिँ यो भलाइ होस्, राम्रो होस्। हाम्रो भाइ बहिनीहरू आउने भाइ बहिनी भावी पिँढीको लागि चाहिँ एउटा राम्रो एउटा गोरेटो यो कोर्ने हाम्रो प्रयास हो।
सर्वप्रथम त नव वर्षको शुभकामना। र अब यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब के भने हाम्रो बालासन चाहिँ एकदमै अब सबैलाई थाहा भएको कुरो एकदम पछौटे भएर गएको भन्दा पनि पछौटे पारेर गएको है। जति पनि अब दार्जिलिङ पहाडमा जति पनि अब क्षेत्रीय प्रशासनहरू आयो सबैले हामीलाई अनदेखा गरेको है धेरै वर्षदेखि। अब हुन त ठुलो कुरा गरेको होइन है, भनौँ भने त हामी चाहिँ अब भाइहरू मसिनो छ, हामी त 86को आन्दोलन पनि देख्यौँ, त्योभन्दा अगाडिको 83 84को भाषिक आन्दोलन पनि खट्यौँ स्कुल लाइफमा है। त्यो पालि गर्दै आएको। 86मा त्यहाँदेखि 7मा पनि खट्यौँ, 17मा पनि खट्यौँ, अनि थापापट्टि पनि गयौँ केही हुन्छ कि भनेर, तर खै केही पनि त्यसको फल पाइएन है। र लास्टमा चाहिँ अब हामी नै जनताले नै गर्नुपर्ने छ, सबै जागरुक भएर चाहिँ हामी अब यो थालनी गरेको छौँ। आज त सुरुवातमा त भूमि पूजा होइन, तर यो कुरो चाहिँ हामी फत्ते गरेर नै छाड्ने, किन हामीले एउटा निडर, निस्वार्थ र एकदम सबैलाई माया गर्ने, पहाडको गोर्खाको दुःख बुझ्ने, पीडा बुझ्ने नेता पाएको छौँ अजय एडवर्डको रूपमा है। र उहाँकै राम्रो सोच, राम्रो विचार, असल विचारलाई चाहिँ हामीले एउटा आत्मसात गरेर चाहिँ हामीले यो काम थाल्दैछौँ र सबैलाई शुभकामना छ, यो हाम्रो कार्य पूर्ण होस्, भगवान्ले हामी सबैलाई साथ दियोस् भन्दै सबैलाई धन्यवाद। Thank you.
र now JCB start भइसकिसकेको छ। अब ओह्रालो जाने हामी, जहाँनिर हामीलाई चाहिँ पहिला एकदमै टफ छ एउटा च्यालेन्ज है, त्यो ल्यान्डस्लाइड भएको छ। त्यो ल्यान्डस्लाइड भएको जग्गामा चाहिँ पहिला जेसिबी चलाउने है। र जतिजना पनि यहाँ भेला भएको देख्नु हुँदैछ, सबै जोस र उमङ्ग नयाँ हाम्रो बालासनलाई नयाँ गोरेटो कोर्ने, नयाँ दिशा लाने एउटा तर्खारमा होइन गु, के भन्नुहुन्छ? चल्यो चल्यो चल्यो। हामी यहाँनिर अहिले चाहिँ यो भैँसी लडेको ढिप भन्छ होइन पेमाजो, भैँसी लडेको ढिप है। यो चाहिँ खासमै भन्नुपर्दा अब अलिकति यताउता सुनिनु सक्ला, तर यो चाहिँ मेरो भस्मेको डाँडा पर्छ है। यहाँनिर चाहिँ के भएको छ भन्दाखेरिलाई चाहिँ विगत सालमा, धेरै अगाडि सालमा चाहिँ जो यहाँनिर डोजर चलाउने काम भएको थियो, यो चाहिँ के भयो भनेदेखि ल्यान्डस्लाइड भएर बाटो नै ब्लक छ फर्स्ट चाहिँ है। यहाँनिर जो बारी थियो, बारीको जो प्लम थियो त्यो प्लम पनि डल्लै तल चाहिँ झरेको छ होइन। यो माथिको ल्यान्डस्लाइड भएर आएर चाहिँ यो वाल जो लगाएको थियो पुरानो बुढोपाकाहरूले है, यो वाल चाहिँ डल्लै भत्केर चाहिँ तलै गएको छ क्या। अनि अब यसलाई नै क्लियर गर्नुपर्ने हुन्छ। फर्स्ट अवस्था एउटा के अरे, फर्स्ट चाहिँ तपाईँहरूलाई यो मैले यहाँनिर देखाइरहेको छु, अवस्था चाहिँ यो छ। अन्त यो खोलेर अझै अगाडितिर पनि निकै जग्गा दुई तिन जग्गा चाहिँ ल्यान्डस्लाइड भएको छ, तर यो चाहिँ एउटा मेजर छ हाम्रो लागि है। अनि यो क्लियर गर्नुपर्ने हुन्छ। र अब काम त गरेको थियो दाजुभाइहरूले, नगरेको त भन्नु सक्दिनँ, तर पनि अब जुन प्रकारको यहाँनिर माटो मात्रै काटिने काम भयो, ल्यान्डस्लाइड भयो, जस्तोको त्यस्तै छोडियो क्या यहाँनिर। हेर्नु कति कति क्विन्टल कति टन चाहिँ माटो होला यहाँनिर, यस्तो भइरहेछ नि त अवस्था होइन। अनि अब हामी यो कामलाई लिएर अलिकति गम्भीरतापूर्वकै सोचिरहेछौँ होइन, राम्रो होस्, राम्रोसँगले गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ खोलेर चाहिँ अब यो बाटो चाहिँ क्लियर गर्दै ओह्रालो जानुपर्ने है त। ल यस्तो छ स्थिति चाहिँ। मैले पहिलाबाट नै देखाएको छु, जो काम अगाडिपल्ट भएको थियो, डोजर लगाएको थियो, त्यो डोजर लाउँदाखेरिलाई चाहिँ यहाँ अर्थ कटिङ भएर यहाँको वाल जो थियो यो वाल चाहिँ डल्लै भत्केर चाहिँ ओह्रालै गएको छ। हाम्रो बगैँचा टाढोबाट पनि यहाँनिर अङ्कलहरू आउनु भएको छ है। सुनार कान्छा, सुनार कान्छा भन्नुहुन्छ हाम्रो अङ्कललाई चाहिँ होइन, दादालाई, अङ्कल नभनौँ दादालाई।
जो जो खासमा त है, र जो जो भनिदिनुहोस् न केही बाटोको विषय लिएर। उहाँहरू चाहिँ सबैभन्दा बालासनको फेदीमा बस्नुहुन्छ र रासिन पानी, बिमार आमार हुनु, यातायातको चाहिँ एकदमै धेरै सुविधा चाहिँ खास गरी उहाँहरूलाई पनि छ।
र म के भन्छु भने र हाम्रो अजय टेप्पे सरले जोडेज दिनुभएको छ र उहाँलाई धेरै धन्यवाद। अन्त जति पनि हामीलाई रासन पानी ल्याउने यसो असुविधा छ र तपाईँहरूले यहाँ जेसिबी ल्याइदिनु भयो र राम्रो गरिदिनु भयो। प्रत्येक बालासन दाजुभाइहरूलाई पनि धेरै राम्रो हुन्छ। उहाँहरूको पनि प्रत्येक तल बारीहरू छ। अन्त
तपाईँहरूलाई खास चाहिँ के के असुविधा कतिको छ बाटोको?
धेरै असुविधा छ हामीलाई त बालासनमा जानु ओर्नु र हामीलाई बाटो यहाँ बाटो भयो भने चाहिँ राम्रो हुन्थ्यो सब प्रत्येक हाम्रो गाउँवासीलाई। र
अहिले रासिन ल्याउनु प्रायः कहाँ जाँदैछ दादा?
एमआर सोप अहिले बालासन जाँदैछ एमआर सोप रासिन यहाँबाट जाँदै 4-5 किलोमिटर त पर्छ होइन।
कति किलोमिटर पर्छ होला यहाँबाट? पर्छ है।
अन्त त्यहाँ हामी हिँड्दै जान्छ हस्पिटललाई त हामी त खरसाङ जानुपर्छ।
हस्पिटलको लागि दादा खोला बढ्दाखेरि बर्खामा
खोला यो खोला बर्खामा चाहिँ तपाईँको त्यो सानो हामीले पहिले सानो फर्के बनाएको छौँ, त्यहाँ फर्केबाट हामी जान्छौँ। विशेष चाहिँ त्यो कति ताल अनित थापाले उहाँले त्यो पुल गरिदिन्छु भन्नुहुन्थ्यो र भाइहरूसँग धेरै हिँडेँ म र अहिलेसम्म त्यो पुल चाहिँ बनिसकेको छैन। किनभने बाँसघारी भाइहरू पनि निकै जाँदैछ पुलको लागि र त्यो पुल अहिलेसम्म भएको छैन। किनभनेदेखि अहिले हाम्रो अजय सरले धेरै राम्रो गरिदिनु भएको छ र हामीलाई रासन पानी ल्याउनु जानु ओर्नु धेरै सुविस्ता हुन्छ, यति भन्न चाहन्छु।
खानापिनाको लागि पनि यहाँ नै भइरहेको छ। झोलझाल जे पाकिन्छ त्यही नै खाइँदै काम कुरो पनि गरिन्छ है। आबिनले चुला बनाउनु व्यस्त, यहाँ हाम्रो काकीले चाहिँ साग काट्नु व्यस्त है। सागको झोल हो काकी? आप्पा पनि आउनु भएको छ है, बडा हुनुहुन्छ। अनि अब हाम्रो सिनियर आप्पा र बडाकोबाट केही सुनौँ न त। आप्पा भनिदिनुहोस् न। हुन्छ
अब यो चाहिँ तपाईँको बालासन मात्रै नभएर मार्केस्टोप है, गनरलाई पनि गनवर छ होइन, मुन्डा छ, उनीहरूलाई पनि एकदमै सर्ट डिस्टेन्स नजिकै परिहालिन्छ।
मुन्डा,
अन्त बालासनको मान्छे चाहिँ आफूले जानेर पनि बुझेर पनि हरेक समाजकोले चाहिँ यहाँ अब भाइहरूले जति पनि गर्दैछ त्यसलाई हात बटाउने काम चाहिँ सबैले नै गरेको राम्रो हो। किनभनेदेखि जसको जसको अब कतिले सोच्छ होइन तल भस्मी हुनेलाई फाइदा हुन्छ भनेर होइन, तर त्यो होइन। किनभनेदेखि भस्मी हुनेलाई पनि फाइदा भयो भनेदेखि हाम्रो जति पनि यहाँको जनता छ सबैको लागि नै फाइदा हुन्छ।
बेरोजगारी युवा
टुरिज्मको यसलाई पनि अब बालासन जति पनि उयो गर्नु सकिन्छ, यहाँ टुरिज्महरू आउनु थालेपछि सबैलाई नै अब फाइदा हुने यो चान्सेसहरू छ होइन। किनभने अरू अरू हामीले आफ्नोलाई नहेरेर अहिले बाहिर पनि सबैले हेर्नुपर्ने भएको छ।
रोजगारको
बाहिरको मान्छेहरू बाहिर अब यहाँदेखि अर्को जग्गातिर हेर्नुहोस्, सबैले होमस्टे बनाएर सबैले होइन टुरिज्म एरिया आफूले नै मेहनत गरेर कति जग्गा बनाइराखेको छ। त्यही हिसाबले हामी पनि बालासनको मान्छे पनि सबै मिलेर चल्यो भनेदेखि हाम्रै बालासनलाई एकदमै राम्रो भएर जान्छ होइन। बालासनमा अब यो चाहिँ पार्टीबाजीको हैसियतमा नगरेर आफ्नो गाउँ समाजको हैसियतमा हामीले सहयोग पुऱ्याउनु भयो भने सबैलाई नै राम्रो हुँदै जान्छ र सबै आएर चाहिँ यहाँ हात बटाइदिने म सबलाई नम्र निवेदन गर्दछु।
पार्टीबाजीमा लागेर होइन, हामी गाउँ समाज मिलेर गरेको चाहिँ राम्रो हुन्छ। किनभने पार्टीको त अब यत्रो वर्ष भइसक्यो, यत्रो उमेर भइसक्यो हो, बुढो भइसक्यो, हामीले भोट हालेर अहिलेसम्म खै केही पनि पाएको छैन। आखिरीमा गाउँकै मान्छेले नगरी नहुने रहेछ।
सर्वप्रथम अजय एडवर्डज्यूले यो बालासनको बाटोको अवस्थालाई अलिकति हेरेर आजदेखि डोजर हामीले सुरु गरेको छौँ। यो बाटोलाई चाहिँ हामी बगर ठोकाउने, हामी मात्रै नभएर सम्पूर्ण बालासन लागि पर्नुपर्छ। किनभनेदेखि सबैको लागि एउटा दायित्व पनि बन्छ र सबैको लागि भलो हुन्छ। मर्मा, बुङकुलुङ, धजे, नागरी, सिङ्गेल, अम्बटे सबैलाई नै राम्रो हुनको कारण आज हामीले यो पहल गरेको छौँ, जसमा चाहिँ सबै पार्टीहरूद्वारा पनि हामीले सहायता पाऊँ र कसैले यो काम कुरोलाई रोक्ने प्रयासमा नआउँ हामी एकता भएर यो कार्यलाई सफल बनाऊँ भनी म सबैलाई निवेदन गर्छु र सबभन्दा प्रथमत हाम्रो अजय एडवर्डज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु।
नमस्ते सेवारो फ्याबुलो सम्पूर्णमा। अनि आज 4 तारिक फेब्रुअरी 2025 को दिन हामी परिवर्तन समिति NBREC जो बाटो निर्माणको हेतुको लागि चाहिँ बनिएको कमिटी साथसाथै बालासनको सङ्घ संस्था समाजहरू मिलेर चाहिँ आज यो हामीले बालासनदेखि हाम्रो नाम्चु बगरसम्मको बाटोको लागि चाहिँ आज कार्य सुरु गर्न लागिरहेछौँ। र सर्वप्रथमै धन्यवाद भन्न चाहन्छु हाम्रो अजय एडवर्ड सरलाई है, उहाँको पहलमा नै हामीले जेसिबी यहाँनिर ल्याउन सक्यौँ र हाम्रो कामको लागि चाहिँ अब थप धेरै भनौँ न सहयोगहरू हामीले पाएको छौँ। यसै कारण उहाँलाई हामी सम्पूर्ण बालासन क्षेत्रवासी सँगसँगै हाम्रो कमिटी जो बनेको छ कमिटीको पक्षबाट पनि आभार व्यक्त गर्न चाहन्छौँ। र यसमा हामीले कुनै रङ रूप पनि हेरेको छैनौँ, कुनै जाति धर्म पनि हेरेको छैनौँ, कुनै पार्टीको रङ झन्डा पनि केही नहेरिकन चाहिँ आफ्नो खालि आफ्नो क्षेत्रलाई राम्रो बनाउने प्रयासमा, आफ्नो क्षेत्रलाई अघि बढाउने प्रयासमा जमर्को कसेर यो कार्य सुरु गरिरहेछौँ। र हाम्रो क्षेत्रवासी, बालासन क्षेत्रवासी लगायत हाम्रो वरिपरि भेगका जतिजना पनि जनमानिसहरूले यस भिडियोलाई हेर्नु हुँदैछ भनेदेखिलाई सबै यहाँनिर चाहिँ आएर श्रमदान हजुरहरूकोबाट पनि भरपुर मिल्छ भन्ने हामी अपेक्षा पनि साँचेको छौँ। यो कुनै पनि हामीले पोलिटिकल स्टन्टको लागि या त पोलिटिकल फाइदाको लागि चाहिँ हामीले चार आनाको पनि केही नसोचिकन चाहिँ खालि यो क्षेत्र, यो भेग हाम्रो आउने भावी पिँढीलाई राम्रो होस् र भलाइ होस् भन्ने हेतुले नै हामीले यो सब कुरो यहाँनिर गरिरहेछौँ। यसर्थ यसलाई कसैले पनि कदाचित पोलिटिकल चाहिँ नसोचिदिने है। हामी एउटा यहाँ श्रमदान गरेर र अजय एडवर्डको जो पनि हामीलाई सहयोग मिल्छ, जेसिबी, सिमेन्ट, रड, यो सबैहरू हामीले लिएर हामी आफ्नै गाउँको एक भएर नै यहाँनिर श्रमदान गरेर यो बाटो निर्माण, साथसाथै आउनेवाला दिनहरूमा हामी कनेक्टिङ हामीले ब्रिजहरूको पनि हामीले यहाँनिर गर्ने प्रयास गरेका छौँ। यसमा हामी अजय एडवर्ड सरले पनि यो विषयमा हामीलाई जानकारी गराउनु भएको छ र सम्पूर्णलाई एकचोटि फेरि शुभकामना साथसाथै बधाई दिँदै म ओझेल हुन चाहन्छु। धन्यवाद। हाम्रो खाना पनि पाकिसकेको छ भन्ने सूचना आयो। आबेन पाक्यो? ल, हाम्रो खाना पाक्दैछ यहाँनिर। ओहो, ब्रोइलरको मासु र रायो साग है। है आन्टी, आबेन भात चाहिँ अब ल, हाम्रो चामल रेडी। काम भइरहेछ धमाधम आज फर्स्ट चोटि है। अनि यहाँका जे जति हजुरहरूलाई आज कुरा राख्न सकेँ, यो भिडियो मार्फत देखाउन सकेँ, त्यो चाहिँ मैले पस्किदिएको छु। अनि दुःख सुख हामीले यहाँ काम गर्ने हो है। र म चाहिँ घर फर्किँदैछु, मेरो दबाई खानुपर्ने हुन्छ। झन्डै म यहाँबाट अब 45 मिनटहरू जस्तो लाग्छ हिँडेर जानुपर्ने हुन्छ। र आजलाई यहीँसम्म राख्छु। र सक्दो हजुरहरूबाट पनि जे जति सहयोगहरू हुन्छ सहयोग पुरै दिँदै गर्नुहोस् भन्न चाहन्छु। र यो एउटा जोस उमङ्ग लाई सधैँ आत्मसाथमा राखेर आफ्नो क्षेत्रको लागि काम गरिरहने हो भन्दै आजकोबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।